म मात्र ड्राकुला भनेर सोच्छन्। सबैले म मात्र ड्राकुला भनेर सोच्छन्, तर यस्ता अनेकौँ हजारौँ लाखौँ ड्राकुलाहरू छन् जसले गरिब दुखीको खुन चुसिरहेको छ।
यो नाटकको झलकहरू त तपाईँहरूले मेरो भिडियो मार्फत अगावै पनि हेरिसक्नु भएको छ र आज पनि हामीले यो नाटक मञ्चन गर्ने एउटा मौका पायौँ। त्यो मौका कहाँ पायौँ अनि कसरी पायौँ अनि कहाँनिर पायौँ, त्यो तपाईँहरूलाई विस्तृत रूपमा जानकारी दिनेछु। जो तपाईँहरूलाई थाहा नै छ है, भानुभवन परिसरमा 4 दिवसीय पुस्तक मेला भइरहेको छ। त्यहीँनिर हामीले आज यस पुस्तक मेलाको दोस्रो दिनमा हामीले यो नाटक मञ्चन गऱ्यौँ, जुन चाहिँ नाटकको नाम चाहिँ रहेको छ रक्तदान नै जीवनदान, जो वैष्णवी प्रोडक्सनका टोलीद्वारा यहाँनिर मञ्चन गऱ्यौँ हामीले है। र यहाँनिर पुस्तक मेला जो भइरहेको छ, अर्गनाइजर हुनुहुन्छ लोकल लाइब्रेरी अथोरिटी दार्जिलिङ जिटिए, र उहाँहरूलाई आन्तरिक हृदयबाट नै धन्यवाद दिन चाहन्छु, जो उहाँहरूले हामीलाई एउटा मौका दिनुभयो यहाँ आफ्नो नाटक मञ्चन गर्नको निम्ति। अनि यहाँनिर पुस्तक मेलामा तपाईँहरू सबैजना आएर भिजिट गर्न सक्नुहुन्छ अनि आफूलाई मन परेको किताबहरू पनि लगेर जानुहुन्छ, जो 15 प्रतिशतसम्म तपाईँहरूले छुट पाउन सक्नुहुन्छ। साथसाथमा तपाईँहरूले यहाँनिर अन्य रङ्गारङ्गी कार्यक्रमहरू पनि पाउन, हेर्न अनि सुन्न सक्नुहुनेछ। साथसाथै यहाँनिर है दार्जिलिङका प्रतिष्ठित कवि, कवयित्री, साहित्यकारहरूको पुस्तकहरू पनि विमोचन भइरहेको छ भने आज दार्जिलिङकी एकजना अर्की प्यारी दिदी जो विनिता छेत्रीज्यूको पनि एउटा किताब यहाँ विमोचन भयो है, र उहाँलाई एकदमै हामी बधाई दिन चाहन्छौँ। र म तपाईँहरूलाई यो हाम्रो जुन चाहिँ नाटक छ यसको झलक त फेरि पनि राख्ने नै छु र यस्ता नाटकहरू हामीले धेरै मञ्चन गर्दै आइरहेका छौँ। यदि तपाईँहरूलाई पनि यस्तै नाटक कुनै विषयमाथि गर्नु इच्छा छ भने तपाईँहरूले सोझै वैष्णवी प्रोडक्सनका टोलीलाई हामीलाई सम्पर्क गर्दा हुन्छ। हामी त्यहाँ आएर यस्ता नाटकहरू मञ्चन गर्नेछौँ। र नाटकमा तपाईँहरूले देखिराख्नु भएको छ है, ड्राकुला पनि छ यहाँनिर, आदित्य राया, रिना राया, म शिवानी छेत्री अनि प्रिया थामी है, जो तपाईँहरूले देख्न सक्नुहुनेछ। अब अलिकति नाटक सुन्नुहोस् है त।
बिमारीहरू पनि नियन्त्रणमा बस्छ। अनि अर्को कुरा, त्यो सबैको घरमा छ नि, के छ आजकलको फ्याटी लिभर हो, त्यहाँबाट पनि हामी बाँच्न सक्छौँ। अनि डरलाग्दो बिमार के छ? क्यान्सर। क्यान्सरबाट पनि हामी ब्लड डोनेट गऱ्यौँ भने केही हदसम्म बाँच्न सक्छौँ।
जब पनि हाम्रो सोच रहेको हुन्छ कुनै नाटक मञ्चन गर्ने या त निमन्त्रणा गरेको हुन्छ हामीलाई है, हामी सम्पूर्ण टिमका पात्रहरू, जति पनि नाटकका पात्रहरू हुन्छौँ, हामीले 100% दिने कोसिस गरेका हुन्छौँ। हाम्रो सबै नै राम्रो होस् भन्ने हाम्रो सोच रहेको हुन्छ। कस्ट्युमदेखि लिएर है, हाम्रो डायलग डेलिभरी कति क्लियरिटी छ, त्यो सबै नै हामीले 100% दिने हाम्रो एउटा एकदमै धेरै ठुलो कोसिस रहेको हुन्छ। तर अन्तमा आएर जुन चाहिँ दिन नाटक मञ्चन गर्छौँ नि, त्यतिखेर चाहिँ सबैभन्दा ठुलो साथ चाहिँ हामीलाई साउन्डले दिएको हुनुपर्छ। तर आज चाहिँ सबैजनाको त ठिकै थियो, तर मेरो चाहिँ अलिकति साउन्ड राम्रो थिएन। भनौँ भने मैले फर्स्ट टु लास्ट नै है राम्रो साउन्ड नै पाइनँ। त्यसमा आएर चाहिँ अलिकति खल्लो भयो, तर पनि केही छैन, सबैजनाले नाटक एकदमै धेरै मन परायो, एकदमै धेरै रुचायो। र म भन्न चाहन्छु कि हाम्रो जो चाहिँ डिस्ट्रिक्ट लाइब्रेरी अफिसर अमृत सुब्बा सर हुनुहुन्छ र उहाँलाई हामी एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ है। अघि नै मैले भनेको थिएँ नि, अन्य कार्यक्रमहरू पनि रहेको छ भनेर। यहाँ हेर्नुहोस् न, म्यामले नानीहरूलाई यति मिठो पाराले कथाहरू सुनाइरहेको थियो उहाँहरूलाई है। अनि हामीले पनि सुनिरहेका थियौँ। यति साह्रो म त मक्ख भएछु। अब उहाँको जुन चाहिँ बोल्ने तरिका छ, बुझाउने तरिका छ, धेरै नै मन परिरहेको थियो, धेरै सुन्ने इच्छा थियो है। र तपाईँहरू पनि यस्तो कार्यक्रमको हिस्सा बन्नुहोस्। अझै 27 तारिकसम्म रहेको छ है यो पुस्तक मेला, त्यहाँनिर जानुहोस्। अनि यहाँनिर धेरै धेरै राम्रा कलाकार साथै कविहरू पनि आएर कविताहरू वाचन गर्नेछ। Thanks for watching.